फेरि ताली बजाएर धन्यवाद विश्वास गरौँ। प्रभुको वचनमा भन्नुभएको छ यर्मियाको पुस्तकमा, मानिसको रेसमा त हारिस भने घोडाको रेस कसरी दौडिन्छ? हालेलुया। आज यो घडी यो समय तपाईँ र म घोडाको रेस दौडिने समय हो प्रिय। हालेलुया। घोडाको रेस दौडिने समय हो। त्यस कारणले घोडाको रेस दौडिने, साँच्चैको घोडामाथि चढेर रेस दौडिने भने होइन, आत्मा तर प्रार्थना गर्ने, प्रभुको राज्यमा अगाडि बढ्ने। आज हामी परमेश्वरले के भन्नुभएको छ त्यो आज्ञालाई पालन गर्ने समय हो। हालेलुया। हाम्रो यो देश यो राष्ट्रको उहाँको प्रेमद्वारा आज हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। हालेलुया। आजको यो समय भनेको चुनौतीको समय हो प्रिय, है, परीक्षाको समय हो। आज यो समयमा जो जसले प्रार्थना गर्छ, जो जो चाहिँ अगाडि बढ्छ परमेश्वरको राज्यमा, अनि त्यो व्यक्तिको नाउँ चाहिँ जीवनको पुस्तकमा हुनेछ। हालेलुया। यदि तपाईँ र म चाहिँ यो समयमा डराएर आज साँच्चै नै टाढा टाढा भाग्यो भने तपाईँ र मेरो जीवनमा त्यो भाइरसहरू अट्याक हुन्छ। हेर्नुहोस् है, त्यस कारणले आज हामी चाहिँ के गरौँ भन्दाखेरि प्रिय, आज हामी यहाँ किन आएको है, हामी परमेश्वरसँग प्रार्थना गर्न यो देश यो राष्ट्रको लागि। हालेलुया। प्रभुसँग चाहिँ प्रभु म त्यो डाँडामा गएर है, त्यो जङ्गलको बिचमा गएर चाहिँ म यस्तोसँग यो देश यो राष्ट्रको लागि पश्चाताप गर्छु प्रभु, तर सुन्ने तपाईँ हुनुहुन्छ। हालेलुया। जसरी दोस्रो इतिहास 7:14 के भन्नुभएको छ, यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजा आफ्नो दुष्ट चालबाट फर्केर ममा आउँछ भने म त्यसको प्रार्थना पश्चाताप स्वर्गबाट सुन्नेछु। हालेलुया। अनि म त्यसको देशलाई स्वस्थ पार्नेछु भन्नुभएको छ। हेर्नुहोस् है, त्यस कारणले चाहिँ याकुबको पुस्तकले पनि भन्नुभएको छ, धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली हुन्छ। हालेलुया। अनि त्यही भएर चाहिँ प्रिय, हामी पश्चाताप गरौँ। आज यो देश यो राष्ट्र चाहिँ यति डरलाग्दो रूपहरू लिइरहेको छ। ठाउँ ठाउँमा भाइरसले अट्याक गरेर त्यहाँ कतिजना परमेश्वरलाई पाउनेहरू पनि प्रभुमा सुतेका छन्। कतिजना चाहिँ के भएको छ, भाइरसले लगिरहेको छ। हामी प्रार्थना गरौँ यो देश यो राष्ट्रको लागि है, अनि यो देशको ठुला ठुला ओहदाधिकारीको लागि, किनभने उहाँलाई थाहा छैन, तर हाम्रो प्रार्थना हाम्रो परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। प्रभुले सुन्नुहुन्छ है, परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर चाहिँ म एकदमै प्रभुलाई धन्यवाद दिन्छु, किनभने यो समयमा पनि परमेश्वरले हामीलाई यहाँ ल्याउनु भएको छ। प्रभु कति महान हुनुहुन्छ प्रिय। परमेश्वरको प्रेमद्वारा हामीलाई हेर्नुहोस् त, कसैलाई पनि केही छैन। किन भन्दाखेरि परमेश्वरलाई थाहा छ मेरो जनले यो घडी यो समय मेरो काम गर्नुपर्छ, मलाई खोजेर आउँछ कि आउँदैन, यो कुरा उहाँले खोजी गर्नुभएको छ प्रिय। उहाँले खोज्नु भएको छ, कसले मलाई खोज्छ, कति समयमा मेरो सामु आउँछ। आज हामी प्रार्थना गरौँ प्रिय, यो समयमा हामी प्रभुलाई भनौँ, उहाँको नजिकतामा जाउँ। आज हाम्रो यो देश यो राष्ट्रको लागि हामी उहाँलाई भनौँ। उहाँले साँच्चै नै सबै कार्य गर्नुहुन्छ, किन उहाँ स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ, सारा सृष्टिका मालिक हुनुहुन्छ। प्राण लिने दिने उहाँको हातमा छ प्रिय। आज यो पाप बढेको कारणले आज यो देशमा धेरै विपत्तिहरू आइरहेको छ। हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, जागरौँ प्रिय। हामी धेरै समयसम्म संसारको शरीरको निन्द्रामा नपरौँ। त्यस कारणले प्रिय हामी जोरदार प्रार्थना गरौँ। आज हाम्रो यो देश यो राष्ट्रको लागि प्रभु सुन्ने परमेश्वर हुनुहुन्छ, देख्ने परमेश्वर हुनुहुन्छ। हन्ना हागर योनाको पश्चाताप सुन्ने, आज तपाईँ र मेरो पनि पश्चाताप सुन्ने प्रभु हुनुहुन्छ। हालेलुया। त्यस कारणले प्रिय आज यो समयमा प्रार्थना गरौँ। भजन सङ्ग्रह 91:1 के भन्नुभएको छ, जो चाहिँ परम प्रधानको छत्र छायामा रहन्छ त्यो व्यक्तिलाई कुनै पनि कुरा रूढीले अट्याक गर्ने छैन है। दिनको आज रूढीले, रातको रूढीले कुनै पनि भाइरसले समस्या ल्याउने छैन भनेर प्रभुले मलाई छुटकारा दिनुहुन्छ, प्रभुले मलाई सुरक्षा दिनुहुन्छ भन्दैमा हामी शरीरमा निन्द्रामा नपरौँ।
प्रार्थना गरौँ, जागा रहेर प्रभुको सामु चाहिँ जाउँ। हालेलुया। तर प्रभुले त्यो समयमा पनि तपाईँलाई हेरिरहनुहुन्छ, त्यो समयमा पनि तपाईँलाई वास्ता गर्नुहुन्छ। मेरो छोरा उठ, मेरो छोरी उठ। म कतिचोटि लड्दा यो आवाजहरू मैले पाएको छु प्रिय। छोरी उठ। म रुँदा रुँदा म त्यहीँ सुतिजान्थेँ। प्रभु म लडेँ भनेर म कतिचोटि प्रभुलाई भन्थेँ। छोरी त लड्या छैन, मेरो काखमा छ। हालेलुया। मेरो काखमा छ, तैँले मेरो सेवा गर्नुपर्छ, तँलाई केही भएको छैन, म तेरै साथमा छु भन्थे। हामी संसारिक अभावले लड्छौँ, संसारको ऋणको बन्धनले लड्छौँ, संसारको पारिवारिक समस्याले लड्छौँ, मण्डली परिवारको परमेश्वरको जनको तर्फबाट लड्छ। तर त्यो समयमा पनि निहालेर वास्ता गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। आज जो व्यक्तिहरू आत्मामा हुनुहुन्छ, आत्माले आत्मालाई टच गर्छ। शरीरको मानिसहरूले, प्रभुको जनले यो कुरा बुझ्दैन। निराशा नहुनुहोस्। कतिचोटि हामी संसारमा छौँ, आज सेवकाईमा कतिचोटि हामी लड्छौँ, कतिचोटि निराशा बनाउँछौँ, कतिचोटि हामीलाई अशान्ति हुन्छ। तर प्रभुलाई थाहा छ, तपाईँ अशान्ति हुनु भनेको परमेश्वर अशान्ति हुनु हो। तपाईँ रुनु भनेको प्रभु रुनु हो प्रिय। तपाईँ निराशा हुनु भनेको परमेश्वर निराशा हुनु हो। त्यस कारणले प्रिय, आज परमेश्वरले यो ठाउँमा ल्याउनु भएको छ। हाम्रो परमेश्वरलाई हामी फेरि पनि ताली बजाएर धन्यवाद दिनेछौँ। अनि यो प्रार्थनाको भागमा हामी जानेछौँ। यो भाइरसको लागि पनि हामी प्रार्थना गर्नेछौँ, प्रभुको सामु हामी माग गर्नेछौँ। अनि त्यसपछि आएर साइकल चालकदेखि लिएर प्लेन चालकको लागि हामी प्रार्थना गर्नेछौँ। अनाथ आश्रम, वृद्धाश्रम छ, अनि साँच्चै नै जतिजना सडक देखेका बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। क्यान्सर हस्पिटल, हस्पिटल, आज साँच्चै नै मानसिक हस्पिटल अनि जति पनि सुधार केन्द्रहरू छ प्रभुको हातमा राख्नेछौँ। त्यो चलाउने व्यक्तिहरू, राष्ट्रपति, प्रधानमन्त्रीहरू परमेश्वरले साँच्चै नै स्वर्गीय ज्ञान बुद्धि दिनुभएको होस् भनेर जतिजना आज छोरी चेलीबेटी बेटीमाथि हिंसा बलात्कार भइरहेको छ त्यो सबै कुरा परमेश्वरले रोकाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि त्यति मात्र नभएर जति पनि आज हाम्रो 12,000 मण्डली 33 लाख क्रिस्चियनहरू छ उहाँहरू पनि यो समय यो घडी घरमै बसेर पनि आज एकदमै प्रार्थना गर्न सकेको होस् भनेर प्रार्थना गर्नेछौँ। मण्डलीको अगुवा पास्टर, एल्डर, डिकन, अगुवा, रेभरेन्ड फाउन्डरको लागि पनि हामी प्रार्थना गर्नेछौँ। उहाँले पनि आफ्नो मण्डलीलाई वास्ता फिक्री गर्ने, आफ्ना भेडाहरूलाई कसरी खुवाउने, कसरी पिलाउने, परमेश्वरको वचनमा कसरी दरिलो बनाउने भनेर त्यो वास्ता फिक्री गर्न सकेको। हस्पिटलको बेडमा यो कोभिड-19ले ग्रस्त भएको छ उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। उहाँहरूलाई पनि सहायता सुरक्षा प्रभुले छुनु भएको होस् भनेर प्रार्थना गर्नेछौँ है। सबैजना घुँडामा बसेर अनि नसक्नेहरू पनि निधारेर बस्नु भएर स्वर्गतिर पावरी हात फर्काएर हामी प्रार्थना गर्नेछौँ। हाम्रो यो देशको राष्ट्रको लागि है प्रार्थना गर्नेछौँ। अनि आज कतिजना घर आउन पनि सकेको छैन, किन भन्दाखेरि आज यो कोभिड-19ले गर्दा प्लेनहरू बन्द भएको छ। ती प्लेनहरू खोलेर आफ्नो घरहरू आउन सकेको होस्। अनि कतिजना जाँदाखेरि जस्तो स्यालेरी भने त्यस्तो पाएको छैन, उहाँहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ है। र हामी शारीरिक आँखा बन्द गर्नेछौँ, आत्मिक आँखा खोलेर प्रभुको सामु जानेछौँ। महान अनि जीवित जिउँदो परमेश्वर बाबा, तपाईँलाई प्रभु अनि प्रभु
महान जिउँदो प्रभु, ओ प्रभु, म प्रार्थना गर्दछु प्रभु, साइकल चालकदेखि लिएर गएर गाडी चालकदेखि लिएर गएर प्रभु प्लेन चालकसम्मलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्। ओ प्रभुजी, विभिन्न विभिन्न कार्यमा प्रभु, विभिन्न मिसिनहरूमा काम गर्ने हरेक कुरामा प्रभु तपाईँले चाहिँ सहायता गर्नुहोस्। अनि प्रभु, यो देश विदेशमा यो भाइरसहरू फैलिरहेको छ, यो भाइरसद्वारा प्रभु कैयौँको जागिरहरू पाउन सकेको छैन, कैयौँले खाना पाउन सकेको छैन, कैयौँले लाउन पाएको छैन, कैयौँ घर आउन सकेको छैन। प्रभु, चिल्ली बिल्ली भएको छ। त्यस्ता कुराहरूको लागि प्रभु सबै कुरा चाहिँ हल हुन सकेको होस्। प्रभु, कतिले तपाईँ येशूलाई चिन्न सक्नु भएको छैन, तपाईँ प्रभुलाई चाहिँ चिन्न सकेको होस्। तपाईँ प्रभु चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर त्यो कुरो जान्न सकेको होस्। प्रभु, तपाईँलाई धन्यवाद छ। अनि प्रभु, तपाईँ स्वर्ग र सिंहासनमा पृथ्वी स्वर्ग र पृथ्वीलाई सावधान गर्नुहुने प्रभु हुनुहुन्छ।
परमेश्वर बुवा, साँच्चै नै बाबा, यो पनि यो समय हामी फेरि पनि दोस्रो चरण तपाईँको सामु, तपाईँको चरणमा आउँदछु।
हे प्रभुजी, तपाईँ कुनै पनि मानिसले बनाएको मन्दिरमा घरमा बस्नुहुन्न, किनभने तपाईँ त स्वर्गमा बस्नुहुने प्रभु हुनुहुन्छ भनिकन यस पृथ्वीको मानिसले तपाईँलाई पाउन र चिन्न सकेको होस्।
हामीलाई लिनुहोस्, लिनुहोस् बाबा। आज यो पनि यो समय
प्रभु, तपाईँलाई धन्यवाद छ। विभिन्न रोगी बिमारीहरूलाई निको हुन सकेको होस्।
म विशेष प्रार्थना गर्दछु पिता, आज यो देश, यो राष्ट्रलाई लिनुहोस् बाबा।
हालेलुया। प्रभु, तपाईँ कुनै पनि कुराको, ओ प्रभु, तपाईँ कुनै पनि कुराको स्वार्थ नगर्नुहुने प्रभु हुनुहुन्छ। कुनै पनि कुराको भेटी भो, ओ प्रभु, कुनै पनि मोल चाहिँदैन प्रभु।
आज यो देश, यो राष्ट्रलाई लिनुहोस्,
तपाईँ परमेश्वर चाहिँ प्रभु हामी मानिसप्रति प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ।
बचाउनुहोस्
प्रभु, धन्यवाद तपाईँलाई।
बाबा।
हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद छ।
बाबा, यो देश, यो राष्ट्रलाई बचाउनु प्रभु।
ओ येशू, येशू प्रभु,
हामी पुकारा गर्दछु मेरे मालिक
ओ येशू प्रभु, तपाईँलाई धन्यवाद।
बाबा। यो देश, यो राष्ट्रमा भएको राष्ट्रपति, प्रधानमन्त्रीलाई लिनुहोस्, साइकल चालकदेखि लिएर प्लेन चालकलाई लिनुहोस् बाबा, उहाँलाई सहायता सुरक्षा दिनुहोस्। आज यो समयमा जतिजना रोग बिमारले ग्रस्त छ उनीहरूलाई छुनुहोस्, हस्पिटलको बेडको रोगी बिमारलाई छुनुहोस् प्रभु। आज साँच्चै नै बाबा, क्यान्सर हस्पिटल, मानसिक हस्पिटल, सुधार केन्द्र, आज विभिन्न हस्पिटलको तपाईँको छोराछोरी आज पाउने, तपाईँहरूलाई नपाउनेहरूलाई लिनुहोस्, उनीहरूलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् प्रभु, सहायता गर्नुहोस्। आज जतिजना तपाईँको छोराछोरी आज यो रोग बिमारमा छ, आज तपाईँको स्वर्गीय हातले छुनुहोस्, सँगै छुटकारा दिनुहोस्। जतिजना आज यो भाइरसले अट्याक गर्छ उनीहरूको लागि पनि म प्रार्थना गर्दछु, दया गर्नुहोस्। आज जति पनि आज यो विपत्तिमा परिरहेको छ प्रभु, उनीहरूको लागि पनि म प्रार्थना गर्दछु। देश विदेशमा उनीहरू, आज गाउँ गाउँमा उनीहरू, टोल टोलमा उनीहरू, जिल्ला जिल्लामा उनीहरूलाई म तपाईँको हातमा राख्दछु प्रभु। जसरी सादोम र गमर भस्म हुन लाग्दाखेरि तपाईँले अब्राहमको विश्वास, अब्राहमको जीवनलाई हेरेर लोतलाई बचाउनु भयो, लोतको परिवारलाई बचाउनु भयो। आज त्यसरी नै तपाईँको जनलाई बचाउनुहोस्, जति पनि तपाईँलाई नचिन्नेलाई पनि बचाउनुहोस्। आज यो विपत्तिबाट अलग गर्नुहोस्, यो भाइरसबाट प्रभु तपाईँले सुरक्षा दिनुहोस्। भजन सङ्ग्रह 91लाई म दाबी गर्दछु प्रभु, तपाईँले सहायता गर्नुहोस्, तपाईँले दया गर्नुहोस्। राष्ट्रपतिलाई तपाईँले सुरक्षा दिनुहोस्, प्रधानमन्त्रीलाई सुरक्षा दिनुहोस्। आज जति पनि आज तपाईँले चुन्नु भएको, आज यो देश नेपालमा भएको राजालाई पनि त्यो समस्या आएको छ प्रभु। आज त्यो हस्पिटलको बेडमा अक्सिजन सहित छ बाबा, तपाईँले सुन्नुहोस्, निको बनाउनुहोस् बाबा। बाबा, तपाईँले दया गर्नुहोस्। यो देश, यो राष्ट्रमा भएको राष्ट्रपति, प्रधानमन्त्रीलाई प्रभु तपाईँले स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। परमेश्वर बाबा, तपाईँले सहायता गर्नुहोस्। तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ, एकमात्र सर्वशक्तिमान सर्वश्रेष्ठ हुनुहुन्छ। अब्राहम, इसहाक, याकुब, इस्राएलीको परमेश्वर प्रभु।
तपाईँ त दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। तपाईँको जीवित जिउँदो वचनले भन्नुभएको छ, पृथ्वी जति दूरी छ त्यति नै मेरो स्वर्गीय हात लामो छ भन्नुभएको छ। देश विदेशमा हुने आफ्नो छोराछोरीलाई चिच्याउनुहोस्, यो राष्ट्रमा हुने छोराछोरीलाई चिच्याउनुहोस्। आज जतिजना तपाईँदेखि टाढा छ प्रभु, तपाईँको अनुग्रहको घेरामा राख्नुहोस् बाबा, सहायता गर्नुहोस्। विशेष म आज यो नेपाल देशको लागि, आज यो राष्ट्रको लागि म प्रार्थना गर्दछु मेरे मालिक। याकुबको पुस्तकले भन्नुभएको छ तपाईँको वचनमा, धर्मीजनको प्रार्थना प्रभावशाली शक्तिशाली हुनेछ भन्नुभएको छ। प्रभु, म विश्वास गर्छु आज यो घडी यो समय तपाईँले जतिजना आफ्नो छोराछोरी बिमारमा छ, जतिजना तपाईँलाई नचिन्नेहरू बिरामी छ, उहाँहरूलाई तपाईँले छुइसक्नु भएको छ, निको पारिसक्नु भएको छ भन्ने घोषणा गर्छु बुवा। तपाईँलाई धन्यवाद। आज जति पनि चेली बेटी बेचबिखन, हत्या, हिंसा, बलात्कार रोकाइदिनुहोस् प्रभु। आज कतिजना रोजगार नपाएर विदेश गएका छन् प्रभु, आज उनीहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। साँच्चै नै बाबा, यहाँबाट जस्तो स्यालेरी भनेको छ त्यस्तो पाउन सकेका छैन प्रभु। आज यो देश नेपालमै ठुला ठुला कल कारखानाहरू जुटाउनुहोस्, आफ्नो जनतालाई तपाईँले यहीँ रोजगार दिनुहोस् प्रभु। म प्रार्थना गर्दछु बुवा, तपाईँलाई धन्यवाद बाबा। जति पनि अशुद्ध चिजहरू छ त्यो सबै कुरा बन्द गराउनुहोस् प्रभु। यो देश, यो नेपाल, यो राष्ट्र चाहिँ तपाईँ स्वयं भइकन चलाउनु भएको होस् प्रभु। साँच्चै नै सहायता गर्नुहोस्, प्लेन चालकदेखि लिएर साइकल चालकलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्। आज कसरी प्लेन चलाउनुपर्छ, कसरी साइकल गाडी सवारी साधन चलाउनुपर्छ, कति ठुलो ठाउँ ठाउँमा यो दुर्घटनाहरू भइरहेको छ बाबा प्रभु सुनिदिनुहोस्, सबै कुराबाट सुरक्षा दिनुहोस्। आज यो देश, यो राष्ट्र बचाउनुहोस्, यो देशलाई बचाउनुहोस्, यहाँ भएको तपाईँको जनलाई बचाउनुहोस्, सुरक्षा दिनुहोस् प्रभु, सुरक्षा दिनुहोस्। हालेलुया। प्रभु, आज हाम्रो प्रार्थना तपाईँले सुनिदिनु भएको लागि धन्यवाद। आज यो उत्तरको लागि, यो आशिषको लागि पवित्र आत्मा तपाईँलाई धन्यवाद। यो देश, यो राष्ट्रको लागि तपाईँले प्रार्थना सुन्नुभयो। आज हाम्रो प्रार्थना तपाईँले स्वर्गसम्म टच गर्नुभयो। प्रभु येशू, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा, स्तुति, आराधना, जय जयकार होस् बाबा। अनि यहाँ भएको ठुला ठुला हाकिमहरू, नेताहरूलाई पनि सुरक्षा दिनुहोस् प्रभु। आज कति ठाउँ ठाउँमा गएर उहाँले मिटिङहरू गर्नुपर्छ, उहाँहरूले त्यो भाषणहरू गर्नुपर्छ प्रभु, उहाँहरूलाई पनि सुरक्षा दिनुहोस् प्रभु। तपाईँ त दयालु हुनुहुन्छ, उहाँहरूको लागि पनि म प्रार्थना जाहेर गर्दछु हजुरको सामु। पवित्र आत्मा सहायता गर्नुहोस्। सारा विश्वव्यापी मण्डलीको लागि पनि म प्रार्थना गर्दछु प्रभु। तपाईँको हातमा राख्दछु। तपाईँको अभिषेक जन, एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डर, बिसपको जीवनमा तपाईँले सुरक्षा दिनुहोस्। उहाँहरूले पनि अबका समयमा आफ्नो भेडाहरूलाई कसरी प्रार्थना गर्ने, आज कसरी सुरक्षा दिने, त्यो ज्ञान बुद्धि दिनुहोस्। पवित्र आत्मा तपाईँले रिसिभ गर्न सकेको होस्। आज जतिजना विश्वासीहरू छ, 33 लाख क्रिस्चियनहरू, उहाँहरूले पनि यो समय, यो घडी घुँडा टेकेर तपाईँलाई खोजी गर्न सकेको होस् प्रभु। तपाईँको आवाजलाई रिसिभ गरेर पवित्र आत्माको सामर्थ्य शक्तिद्वारा अगाडि बढ्न सकेको होस् प्रभु। तपाईँले आशीर्वाद दिनुहोस् यो देश, यो राष्ट्रलाई प्रभु। हामी सबैलाई फेरि पनि तपाईँको हातमा राख्दछु, आशिष अनुग्रह माग्छु येशू प्रभु तपाईँको नाम। आमेन। सबैजना उठिदिनु होला। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्ति सिंहासनमा विराजमान भएर बस्नुहुने जीवित जिउँदो प्रभु येशू, तपाईँलाई धन्यवाद, धन्यवाद छ बाबा। आज यो समय, यो मौका अनि अवसरको लागि प्रभु, हामी फेरि पनि जस्तो छौँ त्यस्तै तपाईँको सामु, तपाईँको चरणमा आउँदछु बुवा, हामीलाई लिनुहोस्। पवित्र आत्मा हामीलाई लिनुहोस्।
असल तरिकाले तपाईँको सुरक्षाको घेरामा राख्नुहोस् प्रभु। अनि साँच्चै नै हामी सबैजना अब जाँदैछौँ। साँच्चै नै इस्राएलीहरूले मिश्रीको दासत्वबाट छुटकारा गरेर ल्याउनु हुँदाखेरि दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वालामा सुरक्षा बनी तपाईँले सुरक्षा दिनुभएको थियो। बाबा, आज हामीलाई त्यो सुरक्षा दिइसक्नु भएको छ। त्यो रगतको घेरा, आगो अभिषेकको घेरामा राख्नु भएको छ प्रभु। धन्यवाद। सबै कुरामा सहायता गर्नुहोस् भन्दै अनि यो घडी यो समय हामी तपाईँको हातमा सबैजनालाई राख्दै आशिष अनुग्रह माग्छु प्यारो पुत्र ख्रीष्ट येशू तपाईँको नाउँमा। सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
हालेलुया।
जय मसीह।